मसँग पनि यसको उत्तर छैन, म पनि सोध्ने नै पक्ष छैन। मैले जनप्रतिनिधि भएपछि गाविसको अध्यक्ष हुँदादेखि अहिले प्रदेशमा जाँदासम्म सबैभन्दा बढी उठाएको, पहल गरेको, मन्त्रालयमा भनेको विषय र त्यो बाहेक पनि मैले अघि भने 3 करोड रुपियाँ चाहिँ अन्य क्षेत्रको लागि धरानकै थप सम्भाव्यता लगायत अरू विभिन्न मूल योजनाले नसमेट्ने क्षेत्रहरूको लागि पनि बजेटहरू छ। संस्थान मार्फत गरिएको छ। एउटा खानेपानी बोर्ड भनेर स्थानीय सरकार प्रमुखहरूसहित गाउँपालिका, नगरपालिका, उद्योग वाणिज्य सङ्घहरू मिलेर चलाउने, अर्को उपभोक्ता समिति भनेर, अर्को सहलगानी भनेर अलिक फरक भनेर विभिन्न विधिहरू निर्माण गरिएको छ खानेपानी व्यवस्थापनका लागि।
यो पछाडि चाहिँ जुन मेसिन देखिरहनु भएको छ दर्शक महानुभाव, र यो रिपोर्टिङको क्रममा हामी पनि यहाँ थियौँ। संयोगवश माननीय रमेश बस्नेतज्यूको उपस्थिति रहेको छ अनुगमनमा। अक्कल झुक्कल मात्र होइन, प्रायः प्रायः उहाँ आइरहनुहुन्छ, मैले धेरै देखिरहेको थिएँ, आज ठ्याक्कै भेटेँ पनि। माननीयज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आरामै भन्नु पर्यो, ठिकै छ अहिले।
भनेपछि धरानेको चासो र चिन्तामा चिन्तित हुनुहुन्छ तपाईँ पनि।
चिन्तित छु किनभने हामीलाई धरानका समस्याहरू, धरानका आवश्यकताहरूलाई बोक्नको लागि, सम्बन्धित निकायसम्म पुर्याउनका लागि धराने जनताले अपार माया गरेर मत दिएर जिताउनु भएको छ, पुर्याउनु भएको छ। त्यो जिम्मेवारी निर्वाह गर्ने क्रममा लागिरहेको छौँ। यद्यपि त्यो मत नपाउँदा पनि, जिम्मेवारी नहुँदा पनि लागिरहन्थ्यो अभियन्ताकै रूपमा। अझ त अहिले त औपचारिक रूपले जिम्मेवारी दिएको छ, त्यस कारण लागिरहेको छ।
जस्तै यो खानेपानीको कुरा गर्दा धरान सधैँ सुखायाममा काकाकुल हुन्छ होइन, यो आजको समस्या होइन। तपाईँ हिजो पाँचकन्या गाविसको चाहिँ त्यतिखेरको प्रमुख हुँदाखेरिदेखि त्योभन्दा अगाडिदेखिको ती समस्याहरू हुन् होइन। अब अहिले त त्यो तपाईँको गाविस पनि अहिले त यतै जोडिएको छ होइन।
हजुर, नगरपालिकामा
अब यसरी चाहिँ हुँदाखेरि धरानमा खानेपानीको जुन खालको काकाकुल समस्या छ, यहाँ एउटा सम्बन्धित एउटा ठाउँमा पुग्नु भएको छ, त्यो समस्या समाधान गर्नका लागि चाहिँ एउटा माननीयको हिसाबमा कसरी पहल कदमहरू गरिरहनु भएको छ?
मूलत यो प्राविधिक हिसाबले भन्नुपर्दाखेरि यस्ता चुरेका फेदीहरू, महाभारतका फेदीहरूमा अलिकति पानीका मुहानहरूको समस्याको कारणले गर्दाखेरि प्रायः धेरै ठाउँमा समस्याहरू देखिन्छ। र केही दशक अगाडिसम्म यो जमिन मुनिको पानी निकाल्ने राम्रो प्रविधिको विकास पनि भएको थिएन। त्यसले गर्दाखेरि धरानमा सदियौँदेखि खानेपानीको समस्या थियो। समाधानका लागि विभिन्न प्रयत्नहरू पनि भए र पछिल्लो समय हामी निर्वाचित भइसकेपछि जो प्रयत्नको कुरा गर्नुहुन्छ भने धरानमा ठुलो पानीको स्रोत थप्नुपर्छ, दीर्घकालीन योजना बनाउनुपर्छ र दिगो विकास लक्ष्यले परिकल्पना गरेको स्वच्छ र पर्याप्त पानी व्यवस्थापन गर्नुपर्छ। तर त्यो नआउन्जेल त्यो केही वर्ष लाग्न सक्छ, 4, 5, 6, 7 वर्ष लाग्न सक्छ र त्यो नआउँदा तत्कालै राहत स्वरूप केही पानीको व्यवस्था गर्नुपर्छ भनेर हामीले एउटा अवधारणा बनायौँ। त्यही अनुसार धरानको खानेपानी बोर्डसँग पनि केही छलफल गऱ्यौँ र प्रदेश सरकारमा हामीले निरन्तर यो बारेमा छलफल गऱ्यौँ, संसदमा आवाज उठायौँ र संसदमा औपचारिक आवाज उठाउने एउटा पाटो, अनौपचारिक रूपले लबिङ गर्ने कुराहरू खानेपानी डिभिजनसँग छलफल गऱ्यौँ। के के सम्भावनाहरू हुन सक्छन् भन्दाखेरि तत्काल व्यवस्थापन गर्ने भनेको डिप बोरिङ गाडेर यहाँको पानी सप्लाई गऱ्यौँ भने केही राहत हुन्छ भनेर हामीले यो आर्थिक वर्ष 80-81मा धरानको खानेपानीको लागि धरान मुख्य बजार केन्द्रित 4 करोड व्यवस्था गर्न हामीले पहल गरेका थियौँ। त्यो बाहेक पनि धरान केन्द्रित नै अरू 3 करोड बजेट पनि यो आर्थिक वर्षमा थियो। र कोशीको केही राजनीतिक कारणले गर्दाखेरि, जुन सरकारको अस्थिरताको कारणले गर्दाखेरि त्यो बजेट पारित भएर अगाडि बढ्ने प्रक्रिया चाहिँ मङ्सिरको तेस्रो हप्ता आइपुग्यो। र अब अलिकति अर्को कुरा पनि भन्नुपर्ने हुन्छ, मैले यो कुरा त्यति धेरै भनेको थिएन। यो खानेपानीको लागि मुख्यमन्त्री कार्यालय र खानेपानी जलस्रोत ऊर्जा मन्त्रालयमा निवेदन दिँदा धरानको खानेपानीको लागि डिप बोरिङ व्यवस्था गर्न भनेर गरेको थियो, तर शब्द परिवर्तन भएर वेल भनेर आएछ नीति कार्यक्रममा। पछि बजेट अन्तिममा पास हुने बेलामा त्यो सबै रेड बुकको फाइनल कपी त पास गर्ने बेलामा देखाइँदैन, मूल सार रूप मात्रै देखाइन्छ। अनि फेरि हाम्रो समितिहरू बनाइ नसकेकोले त्यो विनियोजन विधेयकको प्रत्येक दफावार छलफल पनि भएन। अब त्यहाँ पास भयो त्यो उसमा चाहिँ के अरे समवेल भनेर लेखिएछ, समवेल पुग्यो।
ओहो, वेलबाट समवेल भयो।
डिप बोरिङ हुनुपर्ने वेल समवेल भयो र त्यो पुस र माघ 2 महिना चाहिँ त्यसलाई संशोधन गर्ने प्रक्रियामै लाग्यो।
Well.
त्यसमा पनि मैले फेरि मन्त्रालयमा डिभिजनमा निवेदन दिएर विभिन्न पटक पहल कदमी गरेर अनि डिप बोरिङ भयो। र त्यसको प्रक्रिया स्वरूप खानेपानी डिभिजनले अलिक छिटै काम गर्यो, जुन अनुसार अहिले यो हामीले देखिरहेको यो डिप बोरिङ हुँदैछ। अरू दुईवटा यस्ता बोरिङहरू हुन्छन् र 4 करोड विनियोजन भएको रकममध्ये अहिले करिब 1 करोड 52 लाखको हाराहारीमा यो 3टा डिप बोरिङको लागि टेन्डर आह्वान भएर कार्यान्वयन भइरहेछ। बाँकी रकमबाट यसलाई यो ठेक्का चाहिँ पानी निकाल्ने प्रयोजनको लागि मात्रै हुन्छ अनि बाँकी रकमले चाहिँ फेरि यसलाई सिस्टममा जस्तो पाइपहरूबाट पुरानो सिस्टम पुरानो टङ्कीमा जोड्ने काम हुन्छ र त्यसको पनि टेन्डर साइज निस्किसकेको छ। अब यो कार्यान्वयन पाटो चाहिँ डिभिजनले हेर्ने भएको हुनाले माइक्रो कति कति रुपियाँ त्यो चाहिँ हामीलाई पनि थाहा हुँदैन। हामीले सामाजिक रूपले अभियान चाल्ने हो, हामीले छलफल गर्ने हो। यसरी भएको छ। मलाई लाग्छ अब यो आउने हिउँदको समयमा अथवा सुक्खायाममा धरानलाई केही राहत हुने गरी पानीको व्यवस्था हुन्छ। र त्यो बाहेक पनि मैले अघि भने 3 करोड रुपियाँ चाहिँ अन्य क्षेत्रको लागि धरानकै थप सम्भाव्यता लगायत अरू विभिन्न मूल योजनाले नसमेट्ने क्षेत्रहरूको लागि पनि बजेटहरू छ, जुन काम अन्तर्गत जस्तो उदाहरणको लागि पटनालीमा त्यो काम भयो, अस्ति बोरिङको काम भयो, अरू विभिन्न ठेङ्गाबारी, पानबारी, माथि यो 4 नम्बर लगायत विभिन्न 20 विभिन्न वार्डहरूमा ती कामहरू भइरहेका छन्।
जस्तै ती बजेटहरू चाहिँ त्यो 4 नम्बर 14। अब माननीयज्यू अर्को कुरा, यो अल्पकालीन कि दीर्घकालीन, यसलाई कस्तो अल्पकालीन यहाँले भन्दै आउनुभयो।
यो अल्पकालीन हो, अल्पकालीन किनभने यसले पर्याप्त हुँदैन, किनभने धरानको जनसङ्ख्या दिनानुदिन वृद्धि भइरहेको छ। अर्को धरान पर्यटकीय सहर पनि हो, शिक्षाको केन्द्र पनि हो। धरानमा नेपालमा भएका सबै खालका र केही थप विशेषता भएका विद्यालयहरू छन्। जस्तो ज्ञानचक्षु विद्यालय यो प्रकृतिको नेपालमा कहीँ पनि छैन। मैले शिक्षा जोडेको।
हो
त्यसै गरी अरू विभिन्न हिसाबले धार्मिक पर्यटनको कुरा गर्नुहोस् अथवा पर्यटनको कुरा गर्नुहोस्, सांस्कृतिक पर्यटनको कुरा गर्नुहोस्, पर्यटकीय क्षेत्र हो। कसैले चाहिँ अब धार्मिक पर्यटन मात्रै भन्छन्, म चाहिँ कोशी प्रदेशमा सांस्कृतिक पर्यटन पनि छ भनेर भन्छु। जस्तो किराँत संस्कृति कोशी नै मूल स्थल हो, धिमालहरूको संस्कृति, सन्थाल, यस्ता विभिन्न जात जाति भाषा भाषीहरूको मूल संस्कृति पाइने कोशी प्रदेश हो।
हो।
त्यसमध्ये पनि केही विशेषता धरानमा छ, मूल विशेषता धरानमा छ। त्यसले गर्दाखेरि पर्यटकहरू आउँछन्, शैक्षिक केन्द्र छ, अरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ जहाँ वर्षको 5 लाखभन्दा बढी उपचार गर्न आउँछन्। यो सबै जोड्दा धेरै पानी चाहिन्छ। मैले यो जोड्न खोजेको विषय चाहिँ पानीको आवश्यकता धेरै छ। केही उद्योग धन्दाहरू छन्, केही पशुपालन र कुखुरा पालनहरू छ, यसको लागि पनि चाहिन्छ। सिधा हिसाबले 1.5 लाख मान्छे 1.5 लाखलाई 100 लिटर त्यसरी हिसाब गरेर हुँदैन। त्यो कारणले पानी जुन चाहिन्छ यो यिनै अहिले थपिएका 3टा बोरिङले चाहिँ पर्याप्त हुँदैन। यो अस्थायी र राहतको लागि मात्रै हुन्छ।
जस्तै अब माननीयज्यू, अब जुन दीर्घकालीनको कुरा गर्दा कोशीको कुरा आएको छ, चतरादेखि धरान सप्तकोशीबाट पानी ल्याउने कुरा छ, यसमा चाहिँ अब प्रत्यक्ष देखिनु भएको तपाईँ पनि हुनुहुन्थ्यो, माननीय रमेशकुमार बस्नेतसहित जस्तै अहिले खानेपानी मन्त्री राजेन्द्र कुमार राई र मेयर हर्क साम्पाङ बिचको एउटा जुन छलफल भयो र उहाँले जुन घोषणा गर्नुभयो 5 अर्ब 78 करोड समथिङ त्यस्तो छ होइन।
समथिङ करोड छ
भनेपछि अब यो जुन उहाँले घोषणा गर्नुभएको छ, अब यो प्रति चाहिँ तपाईँको व्यक्तिगत धारणा के छ?
होइन। मैले अघि भने यो अल्प दीर्घकालीन त काहीँ न काहीँ नदीकै पानी ल्याउनुपर्छ, ठुला नदीहरू ल्याउनुपर्छ।
दीर्घकालीन त त्यही हो।
अब मैले भन्दाखेरि चाहिँ दीर्घकालीन हिसाबले दिगो टिकाउको लागि कम खर्चिलो तमोर हुन्छ या कोशी सप्तकोशी हुन्छ। जस्तो कि मैले अघि पनि भने नि, कतिपय कुराहरू सामाजिक विषय हामीले उठान गर्ने हो, आवश्यकताका कुराहरू उठान गर्ने हो, तर प्राविधिक रूपले समाधान कसरी गर्ने त प्राविधिकहरूले भन्ने हो।
हजुर हजुर हजुर।
जस्तो कुनै खोलामा बाढी आयो भने त्यसलाई कस्तो खालको प्रविधिले नियन्त्रण गर्ने हो भन्ने कुरा त प्राविधिक यो नियन्त्रण गर्नुपर्छ, बस्ती बचाउनुपर्छ, खोलालाई दायाँ बायाँ गर्ने हुँदैन, हामीले कन्सेप्ट राख्ने हो। तर त्यो कुन खालको प्रविधि त्यहाँको बनावट अनुसार आवश्यक पर्छ, त्यो प्राविधिकहरूले जान्ने हो। त्यस्तै धरानमा पानी थप गर्नुपर्छ, सहज सरल र दिगो कुन कहाँको हुन्छ भन्ने कुरा। अब झट्टै हेर्दाखेरि अहिले कम खर्चिलो देखिने कोशी भयो। कम खर्चिलो भन्नाले तमोरको पानी चाहिँ कम खर्चिलो, तर सुरुङ बनाउने कुरा चाहिँ अलिक महँगो, किन वर्षौँ लाग्ने भयो।
यो त वर्षौँ लाग्ने भयो।
अब त्यो भएपछि भोलि त्यहाँको पानी पनि ल्याउन सकिने भयो कुनै, किन धेरै पूर्वाधारहरू त यसैले काम दिन्छ। जस्तो यहाँ जुन रिजर्भर ट्याङ्की भयो, वितरण प्रणाली हो, यी कुराहरू त धेरै भोलि त्यसरी नै काम गर्छ। अब यो सुरुङ मार्ग चाहिँ के कारणले आवश्यक पर्छ भने तमोर कोरिडोर बन्दैछ। तमोर कोरिडोरबाट यदि हामीले सुरुङ मार्ग बनाएनौँ भने पूर्वी पहाडी जिल्लाको गन्तव्य धरान हुँदैन, चतरा हुन्छ। मैले चतराको विरोध गरेको होइन, त्यहाँ पनि होस्, तर भइरहेको परम्परागत जुन छ त्यसैलाई निरन्तर दिन त्यो आवश्यक छ। दोस्रो कुरा, यहाँ खानेपानी मात्रै होइन, सिँचाइको लागि पनि यसको आसपास यहाँका पूर्वी भाग, धरान उपमहानगरपालिका सबै क्षेत्रहरू भन्नाले समतल भूभाग, त्यसपछि केराबारी, यता बराह क्षेत्र, विभिन्न नगरपालिका र गाउँपालिकाका कृषि क्षेत्रहरूमा यो हाइवेदेखि उत्तर अथवा सुनसरी मोरङ सिँचाइ आयोजनाले सेवा नदिएका क्षेत्रहरूमा पनि त्यसले सेवा दिन सक्ने भएको हुनाले सुरुङ मार्ग भनेको चाहिँ बहुउद्देश्यीय हुनुपर्छ। त्यो दीर्घकालीन हुन्छ, तर त्यो अलि लागत खर्च बढ्ने भएको हुनाले कोसीको हुँदैन, यसरी बोल्नु हुँदैन। जे सजिलो हुन्छ धरानले छिटोभन्दा छिटो दीर्घकालीन योजना पाउनु पर्यो।
अब यसो गर्नु पर्यो, पहिलो योजना कोसी ल्याउनु पर्यो पानी, त्यसपछि तमर करिडोरलाई अब खानेपानीसँगै तमर करिडोर जोडिने हो होइन। त्यो हिसाबमा चाहिँ त्यसो गर्दा लगभग त्यो त अब 20-25 वर्ष लाग्ला यो सुरुङ खन्न। त्यति बेरसम्म त फेरि धरान अर्कै काकाकुल हुने सम्भावना हुन्छ। यो माथि जुन चाहिँ खर्दुमा भएको जुन मुहानहरू, सर्दुमा भएका मुहानहरू त्यो अहिले त्यो जुन चाहिँ ड्रिल गरेर अथवा त्यो सुरुङ बनाउँदाखेरि त्यो पानी पनि हराउला अनि त्यसको लागि त कोसी ल्याएपछि त्यो सुरु गर्नुपर्ने अवस्था देखियो होइन।
त्यस्तो त नहराउला, त्यसले त्यति धेरै परसम्म असर नपार्ला, तर के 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 सम्भवतः बेस क्याम्पको आसपास अथवा पूर्वपट्टिको भागबाट हुन सक्ला।
भनेपछि हामी कहाँ गर्ने योजना चाहिँ यो माननीयज्यू? बेस क्याम्प अथवा शिवचट्टा
शिवचट्टाभन्दा अलिकति पूर्व, बेस क्याम्पभन्दा के अरे शिवचट्टा पूर्व पश्चिम, बेस क्याम्पदेखि पूर्वपट्टिको आसपास।
पश्चिम कति किलोमिटर?
त्यो चाहिँ कति हाइट लिने भन्ने कुरा अलिकति त्यसमा 4 देखि 6 किलोमिटरको कुरा भइरहेको छ।
4देखि फेरि उतातिर तमोर त फेरि धरानभन्दा डाउन छ,
अब त्यसमा दुईवटा विकल्प, दुईवटा अप्सन हो, एउटा लिफ्ट गरेर अलि माथि चढाएर अथवा तमरको अलि माथिल्लो भेगबाट ल्याउने पनि हुनसक्छ।
त्यो पनि लिफ्ट नै गर्नुपर्ने भयो। ए त्यो चाहिँ मतलब अब पानी कुलो जस्तै बनाएर माथिबाट होइन।
हो,
अब माननीयज्यू, अब राजेन्द्र राई जो खानेपानी मन्त्रीज्यूले जुन कुरा गर्नुभयो, एउटा धरानको लागि र धरानीहरूको लागि अत्यन्त खुसीको कुरा छ होइन। यसलाई कार्यान्वयनको पाटोमा अगाडि बढाउन तपाईँ माननीयज्यूहरूले अब के गर्नुहुन्छ?
अब हाम्रो चाहिँ सामान्य पहल कदमी मात्रै हो, सङ्घीय आयोजना हो होइन, तर हाम्रो फलोअप रहिरहन्छ। म तपाईँलाई एउटा रमाइलो घटना भनौँ, अलिकति दुःख लाग्दो भनौँ, जे भनौँ, यो के अरे रानी धरान सडक विस्तार आयोजनाको निरन्तर फलोअप गरिरहँदा मैले केही साथीहरूलाई अलिकति हामी छलफल गरेर अगाडि बढौँ भन्दा अनि यो तपाईँ कति धेरै सङ्घीय आयोजनाहरूको पनि तपाईँ चिन्ता लिनुहुन्छ भनेर पनि मैले अहिले जिम्मेवार मान्छे म यो वा त्यो कुन पदको म भन्दिनँ, आरोप जस्तै जस्तै हो, तर एक खालको कता कता दुःख पनि कता कता रमाइलो पनि होइन।
हजुर, तपाईँलाई आरोप लागेछ।
त्यसले गर्दाखेरि अब सङ्घीय आयोजनाहरूको बारेमा हामी मौन बस्ने भन्ने त हुँदै होइन, बसेका पनि छैनौँ। विभिन्न कार्यालयहरू, विभिन्न विभागहरू, डिभिजनहरू, मन्त्रालयहरू, मन्त्रीहरूसँग जस्तो यही सुरुङ मार्गकै बारेमा पनि अस्ति उप प्रधानमन्त्रीसँग छलफल गऱ्यौँ। यो के अरे औद्योगिक ग्रामकै बारेमा उद्योग मन्त्रालयको उद्योग महाशाखा हेर्ने सहसचिवहरू विभिन्न उहरूमा छलफल गरिरहेका छौँ। तरै पनि जसरी प्रादेशिक योजनामा प्रत्यक्ष हामीले बसेर छलफल गरेर करिब करिब निर्णयको एउटा अङ्गको रूपमा हुन्छौँ, त्यस्तो त रहँदैन, तर हाम्रो निरन्तर फलोअप हुन्छ
तर अहिले पछिल्लो समय धरानमा नि यस्तो छ कि शङ्का उपशङ्काहरू, यो चाहिँ अब राजेन्द्र राई खानेपानी मन्त्रीज्यूले यसो त भन्नुभयो, तर धरानमा मेयर हर्क साम्पाङलाई दलहरूले सहयोग गर्दैनन्, दलहरूले असहयोग गरेर त्यो पनि नहोला भन्ने उपशङ्काहरू आइरहेछ, शङ्का होइन उपशङ्काहरू, यसबारे चाहिँ के भन्नुहुन्छ?
होइन। त्यो त शङ्का त आकाश पनि खस्न सक्छ होइन, तर त्यस्तो शङ्का गरेर पनि केही पनि सम्भव हुँदैन होइन।
हजुर,
राजनीतिक दलहरूसँग पनि हिजो उहाँले संवाद गर्नुभएको थियो र राजनीतिक दलहरूले पनि त्यो ल्याउनु हुँदैन भन्ने खालको कुरा गर्नु भएन, मात्रै कति दिगो हुन्छ कति व्यवस्थित हुन्छ त्यो पक्कै पनि हेर्नुभएको होला, त्यसरी हेरियोस् भन्ने मात्रै गर्नु, तर कोसीको पानी हुँदैन भन्ने कुरा त राजनीतिक दलहरूले पनि राख्नु भएन।
भनेपछि अब माननीयज्यू, जुन कोसीको पानी धरान आयो भने आउँछ अब होइन, अब तपाईँ नै हुनुहुन्थ्यो, आउँछ उहाँले भनिसक्नु भएको छ।
हजुर हजुर।
धरान कोसीको पानी आइसकेपछि खानेपानी समस्या कतिको समाधान हुन्छ भन्ने लाग्छ यहाँलाई?
अब त्यो चाहिँ होइन, अब त्यसको डिटेल डिपिआर हेरेको छैन, कति लिटर 24 घन्टामा कति लिटर पानी यहाँ आउने हो होइन, उसका संरचनाहरू छन्। हाम्रो मुलुकको अलिकति केही समस्याहरू पनि छन्, जस्तो कि विभिन्न ठाउँहरूमा अपराधीहरूका कुराहरू गर्ने अनि क्षतिपूर्तिहरूमा अलिक बढी खिचोलो हुने, यद्यपि जनताले क्षतिपूर्ति पाउनुपर्छ, मैले पाउनु हुँदैन भन्न खोजेको होइन, तर जुन ढङ्गले पाउनुपर्ने सरकारले पनि समयमा व्यवस्थापन नगरिदिने अनि सेवाग्राहीहरूले पनि अनावश्यक खिचोलो गर्ने त्यस्तो कुराहरूले कहिलेकाहीँ विभिन्न बाधा व्यवधानहरू तोकिएको समयमा प्रायः कुनै पनि आयोजनाहरू पुरा नहुनाले अब यसले कति असर पर्छ होइन, जोखिम पक्ष कति रहन्छ त्यसले भर पर्छ। अनि विभिन्न संरचनाहरूको बनावट, क्रसिङहरू, खोला क्रसिङ लगायतका संरचना कस्तो हुन्छ। यदि मलाई लाग्छ अब पक्कै पनि विगतका कमी कमजोरीहरूबाट पाठ सिकिसकेको हुनाले यो डिपिआर बनाउँदा ती कुराहरू रहन्छ। अलिकति डिपिआर बनाउने कुरामा केही कमी कमजोरी रह्यो। मैले मेयर साहबलाई पनि अरू साथीहरूलाई पनि भनेको थिएँ, डिपिआर बनाइरहँदाखेरि चाहिँ सरकारवाला धरानका अग्रजहरूसँग एकपल्ट बस्नु पर्यो, भोलि फेरि गल्ती भयो भने त्यसको अब्जस एक्लै लिनुपर्ने हुन्छ, सबैसँग छलफल गर्ने यो सम्भावना के हुन्छ भनेर त्यो भएन। तैपनि पक्कै त्यो प्राविधिक पक्षले दिगो विकास लक्ष्य लगायतका खानेपानीसँग सम्बन्धित नर्म्सहरू, मूल्य मान्यताहरूलाई अङ्गीकार गरेरै त्यो डिपिआर बनाएको होला। त्यसले गर्दाखेरि त्यति ठुलो आयोजना आइसकेपछि धरानको खानेपानीको समस्या समाधान होला। जुनसुकै कुरा पनि अब अन्तिमसम्म अन्तिम सत्य त हुँदैन, किनभने समस्याहरू आएर जुनसुकै बाटो बनायो भने केही 20-30 वर्षको हुन्छ, खानेपानी होस् अथवा भवन होस् जुनसुकै पनि त्यसलाई मर्मत सम्भारदेखि लिएर पछि पुनर्स्थापना गर्ने, विस्तार गर्ने, सुधार गर्नुपर्ने आवश्यकता रहिरहन्छ।
पछि भत्किने नै हो। अब अर्को कुरा माननीयज्यू, जस्तै धरानमा भएका पुरानो खानेपानीका मुहानहरू छन्, ती मुहानहरूप्रति चाहिँ पछिल्लो समय चाहिँ राज्यको अथवा कसैको पनि ध्यान जान सकेन भन्ने खालका कुराहरू नै आउँछ। जस्तै अब सर्दुमा त्यत्रो ठुलो पानीको मूल रहेछ, खर्दुमा पनि छ, त्यो पानी 24 घन्टा धरानको खानेपानीको ट्याङ्कीमा झर्छ र झर्दाखेरि यस्तो हाहाकार र ककाकुल हुने अवस्था त नहुने थियो, कतै ट्याङ्कीहरू लिकेज छन् कि भन्ने कुराहरू पनि छ। जस्तै यो पुरानो संरचनाहरूको बारेमा चाहिँ अलिकति त्यसलाई अध्ययन गर्ने, अनुसन्धान गर्ने अथवा त्यसलाई चाहिँ अलिकति हेर्नुपर्ने, त्यो बारेमा चाहिँ यहाँहरूको ध्यान के छ?
त्यो चाहिँ के छ भने अहिले नेपालमा खानेपानी व्यवस्थापन गर्ने विभिन्न विधिहरू, मोडलहरू निर्माण गरिएको छ। एउटा संस्थान मार्फत गरिएको छ, एउटा खानेपानी बोर्ड भनेर स्थानीय सरकार प्रमुखहरू सहित गाउँपालिका, नगरपालिका, उद्योग वाणिज्य सङ्घहरू मिलेर चलाउने, अर्को उपभोक्ता समिति भनेर, अर्को सहलगानी भनेर अलिक फरक विभिन्न विधिहरू निर्माण गरिएको छ खानेपानी व्यवस्थापनका लागि। धरानको सन्दर्भमा बोर्डको अवधारणा लागू गरिएको छ। इटहरीमा उपभोक्ता छ, विराटनगरमा संस्थान रहेछ, त्यहाँ उपभोक्ताको पनि छ छुट्टै केही वार्डहरूमा।
संस्था
र अब त्यसमा चाहिँ अलिकति त्यसको अवस्था के हो, आवश्यकता के हो, त्यो चाहिँ बोर्डले जहाँ जसले व्यवस्थापन गरेको छ, जस्तो इटहरीको केही समस्या भने पहिलो जिम्मेवारी उपभोक्ता समितिले लिन्छ, विराटनगरमा भयो भने संस्थान, यहाँ अब बोर्डले लिनुपर्छ। र त्यसको के हो, त्यसलाई निरन्तरता दिनको लागि आफू बोर्डले कति मर्मत सम्भार गर्न सक्छ। किन सामान्यतया मर्मत सम्भार चाहिँ जसले व्यवस्थापन गरिरहेको छ उसैले गर्नु भन्छ। अब ठुलो खालको प्राकृतिक प्रकोपका कारणले अथवा कुनै ठुलो भयावह घटनाले भएको मर्मत सम्भार चाहिँ राज्यलाई नै गुहार्नुपर्ने हुन्छ। अब त्यो चाहिँ पहिलो खानेपानी बोर्डले त्यसलाई इस्यु बनाएर त्यसलाई आवश्यकता महसुस गर्यो भने सरकारवाला निकायहरू कुन तहको, प्रदेश सरकारले व्यवस्थापन गर्न सक्ने हो कि सङ्घीय सरकारले, किनभने यो खानेपानी आवश्यकता हो, पहिलो प्राथमिकता हो भनेर नै नेपालको संविधानले पनि खानेपानीको कर्तव्य र अधिकार तिनटै तहको सरकारलाई जिम्मेवारी दिएको छ। धेरै कुराहरू वर्गीकरण गरेको छ, जस्तो शिक्षा भन्नु हो भने आधारभूत र मावि तह प्रदेशलाई, उच्च शिक्षा प्रदेश के अरे आधारभूत र मावि तह स्थानीय तहलाई, उच्च शिक्षा के अरे प्रदेशलाई, विश्वविद्यालय के अरे सङ्घीय सरकारलाई भनेपछि तर खानेपानी तिनटै सरकारलाई जिम्मा दिएको छ, किनभने यो अति महत्त्वपूर्ण, अति आवश्यक कुरा हो र त्यसको अवस्था अनुसार वर्गीकरण होस् र व्यवस्था होस् भनेर हो।
सङ्घीयलाई
त्यसकारण अब यो पहिलो कुरा खानेपानी बोर्डले स्थानीय सरकारलाई घचघच्याउनु पर्यो, स्थानीय सरकारले सक्दैन भने प्रदेश सरकारलाई घचघच्याउनु पर्यो, प्रदेशले नसक्ने तहको हो भने उसैले गरेर सङ्घलाई गर्नु पर्यो। त्यो चाहिँ बोर्डले गर्ने कुरा हो त्यो
है। अब माननीयज्यूलाई मैले अलिकति यो खानेपानीसँग मात्रै रिलेटेड नभएर अर्को एउटा पनि छ, यो तपाईँ अत्यन्त जानकार हुनुहुन्छ, यो दानाबारी हर्दिया सडक खण्ड, यो पटकको यो बजेट अथवा यो आर्थिक वर्ष सकिँदैछ, आजभन्दा 10 वर्ष अघिको अवस्था जस्तो चाहिँ तपाईँ त्यहाँ अनुगमन गर्न हिँडिरहनुहुन्छ, त्यो कहिल्यै बनेन, के भएर त्यस्तो भयो?
मसँग पनि यसको उत्तर छैन, म पनि सोध्ने नै पर्दैन। मैले जनप्रतिनिधि भएपछि गाविसको अध्यक्ष हुँदादेखि अहिले प्रदेशमा जाँदासम्म सबैभन्दा बढी उठाएको, पहल गरेको, मन्त्रालयमा भनेको विषय धरान हर्दिया सडक।
कति वर्ष भयो माननीयज्यू
यो चाहिँ सम्भवतः 29 वर्ष भयो के
त्यो बाटोको कुरा उठेको
अरे 28 हो, 53-54देखि यो सुरु गरेको।
है?
केही ट्र्याक खोलियो पनि पहिले होइन, केही पनि थिएन, ट्र्याक पनि थिएन। के अरे 53-54देखि सुरु गरियो। सुरुमा कच्ची बाटोको अवधारणाले सुरु गरेको थियो, अहिले कालो पत्र गर्ने। र यही प्रश्न म पटक पटक प्रत्येक पटक त्यहाँको डिभिजन, सडक डिभिजनको साथीहरूलाई भन्नाले सहरी विकासको डिभिजन प्रमुखहरू, मन्त्रीहरू, संसदमा मैले मुख्यमन्त्रीसँग जम्मा एक दिन प्रश्नोत्तर कार्यक्रम भयो हाम्रो अवधिभरिमा, त्यो दिन पनि यही प्रश्न गरेको छु। शून्य समय पनि यही कुरा उठाएको छु, प्रत्यक्ष अप्रत्यक्ष भेट पनि यही कुरा उठाएको छु। र म जनप्रतिनिधि नहुँदा पनि काठमाडौँ जाँदाखेरि पहिलो चाहिँ स्थानीय विकास मन्त्रालयमा, त्यति बेला स्थानीय विकास मन्त्रालयमा यही कुरा उठाएको थियो।
यही कुरा उठाउनु
र यो प्राय फागुनतिर रकमान्तरण हुन्छ कि कतिपय खर्च नभएका शीर्षकहरू अथवा टेन्डर गर्दाखेरि बजेट भन्नाले कम लागतमा टेन्डर परिसकेपछि उब्रिएको बजेटलाई रकमान्तरण गर्ने व्यवस्था, त्यस्ता रकमहरू 2 वर्ष त मैले त्यो बाटोको लागि पहल गरेको थिएँ। तर अहिले काम ढिलो भएको छ। अब उहाँहरूले जवाफ दिनुभएको थियो यो असारसम्ममा यो पत्रङबारी सिरानसम्म कालोपत्र गर्छौँ भन्नुभएको छ। तर एउटा भनाइ छ, खुट्टी हेर्दै पट्टै यो भने जस्तै त्यस्तै त्यस्तै चाहिँ अब धेरै टिप्पणी नगरौँ, उहाँहरूले भनेको कुरा म पनि विश्वस्त चाहिँ छैन त्यस्तो होला भनेर।
काम सुरु भएको छैन। अन्तिममा माननीयज्यू, सम्पूर्ण तपाईँको मतदाता, दर्शक नभनौँ क्या, तपाईँको सम्पूर्ण मतदाताहरूलाई आज हेरिरहनु भएको छ होला, के भन्नुहुन्छ?
म मेरो मतदाता मात्रै भन्दिनँ, सबै धरानवासीहरूलाई सम्बोधन गर्न के चाहन्छु भने तपाईँहरूले हामीलाई दिएको जिम्मेवारी पुरा गर्न हामी अहोरात्र जुटेका छौँ। केही कारणले जस्तो 74 के अरे 75-76 बजेटमा प्रदेश सरकारले 46 अर्बको व्यवस्था गराएर छ, जबकि त्यो अङ्क घटेर अहिले 30 अरबमा आउँदैछ।
ओहो,
अब मान्छेहरूको अपेक्षा त त्यति नै हुन्छ, स्वाभाविक पनि हो, उहाँहरूको गल्ती होइन, उहाँले अपेक्षा गर्नुपर्छ, आश पनि हामीसँगै गर्नुपर्छ, त्यो स्वाभाविक हो। अर्को कुरा, विगतमा निर्वाचन क्षेत्र विकास कार्यक्रम सांसद कोष भनेर 2 करोड 3 करोड खर्च गर्ने व्यवस्था, त्यो पनि सर्वोच्च अदालतले रोकेको अवस्था छ। त्यसले गर्दाखेरि हिजोको भन्दा बजेट पनि घटेको, अधिकार पनि सर्वोच्चले सङ्कुचन गरेको हुनाले अपेक्षाकृत काम गर्न सकिएको छैन, मैले स्वीकार्नुपर्छ। तर पहल प्रयत्न भने कम गरेको छैन। पहिलो, दोस्रो, तेस्रो, चौथो भनेर प्राथमिकता क्रम निर्धारण गरेर खानेपानी, खोला नियन्त्रण, बाटो, शिक्षा, स्वास्थ्य, सामुदायिक अधिकार, विभिन्न जात जाति, भाषा भाषीसँग यो क्षेत्रमा हामी लागिरहेछौँ। तपाईँहरूले ठिक गरेको कुरा ठिक भनेर भनिदिनु होला, सँगसँगै पृष्ठपोषण यो कुरा पनि गर्नु पर्यो भनेर हामीलाई घचघच्याउनु होला। तपाईँहरूले घचघच्याउनु भयो भने मात्रै हामी सही बाटोमा हिँड्न सक्छौँ। र तपाईँले आफ्नो लोकप्रिय यो मिडिया मार्फत केही कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।